ल है साथीभाइ हो, आज चाहिँ सन्डे आइतबारको दिन है। यो प्रभुलाई आइतबार दिन चाहिँ समर्पित गर्ने दिन हो। र आज म हाम्रो कालिम्पोङमा म्याकफार्लेन चर्चमा आएको छु। यो चर्चको बाटो हो, म्याकफार्लेन चर्च जाने बाटो हो यो चाहिँ। आउनुहोस्, बिस्तारै जाउँ। अब त्यहाँ देख्नुहुँदैछ तपाईँहरूले म्याकफार्लेन चर्चको चुचुरा। ल अब पछाडिपट्टि जाउँ, बिस्तारै हेरौँ पछाडिपट्टि है। अलिक अप्ठ्यारो लाग्यो क्या भित्र, अस्ति म आउँदाखेरि भिडियो बनाउनु अप्ठ्यारो लाग्यो। सो आज चाहिँ अलिक चाँडै आएर चाहिँ भिडियो बनाउँछु इच्छा लागेको थियो मलाई, सो आएको छु। ल अलिक नजारा हेर्नुहोस् है। म्याकफार्लेन चर्चको यो ब्याकपट्टिको हो, म ब्याकपट्टि जाँदैछु। आज चाहिँ भिडियो बनाउनु पाएँ भनेर शान्ति लागिरहेछ है। हेर्नुहोस्, यो पछाडिपट्टि हो, कस्तो मजाको राम्रो रमाइलो देखिरहेको छ है। यहाँ बस्ने ठाउँहरू पनि छ है, कतिपय एन्ट्रेन्स हो म्याकफार्लेन चर्च। अब चर्चभित्र भवनभित्र एन्ट्रेन्सहरू चाहिँ यो बाहिरपट्टिको हो। त्यहाँ बस्ने ठाउँहरू है, विश्राम गर्ने ठाउँहरू पनि छन्। हेर्नुहोस् म्याकफार्लेन चर्च। पारिपट्टि सबै कालिम्पोङ देखिरहेको छ। हेर्नुहोस्, आज अलिक धुम्म छ, चिसो पनि छ, जाडो पनि छ, धुम्म पनि छ। म्याकफार्लेन चर्चको यो एन्ट्रेन्स कस्तो राम्रो देखेको छ हेर्नुहोस् त। सुन्दै अब सुनेको थियौँ यहाँको घन्टी बज्यो भने पुरै कालिम्पोङमा, सम्पूर्ण कालिम्पोङमा चाहिँ घन्टी त्यो आवाज बज्दो आवाज सुन्दो रहेछ भनेर सुनेको थियौँ। वरिपरिको नजारा हेर्नुहोस्। अनि म जान्छु त्यो बोर्डमा, अगाडिको बोर्डमा जानेछु, हेर्नेछौँ त्यो अगाडि बोर्डमा के कसो छ है। हेर्नुहोस्, म्याकफार्लेनको चर्चको बारेमा यहाँ लेखिएको छ। म सम्पूर्ण विवरण दिँदिनँ।